जयमसिह, म जेम्स तमाङ अनि यो हो मिलाप क्रिएसन मिनिस्ट्रिजले तयार पारेको सुसमाचारीय कार्यक्रम विश्वासको यात्रा। आजको यस नयाँ श्रृङ्खलामा म तपाईलाई स्वागत गर्दछु। हामी यस कार्यक्रममा परमेश्वरको वचन सुनाउने गर्दछौँ। आउनुहोस् प्रिय, हामी सधैँ झैँ आज पनि परमेश्वरको वचनलाई सुन्नेछौँ। आजको लागि हाम्रो वचनको शीर्षक यो रहेको छ, विजयी जीवन जिउनको लागि आफ्नो विश्वासलाई बोल्नुहोस्। फेरि सुन्नुहोस्, विजयी जीवन जिउनको लागि आफ्नो विश्वासलाई बोल्नुहोस्। विगत केही हप्ता अगाडिदेखि हामी विजयी जीवन कसरी जिउने भनेर वचनबाट सिकिराखेका छौँ अनि आज फेरि हामी यही विषयमा चर्चा गर्नेछौँ। विजयी जीवन जिउनको लागि एउटा महत्त्वपूर्ण कदम चाहिँ आफ्नो विश्वासलाई बोल्नुहोस् अथवा के विश्वास गर्नुहुन्छ त्यसलाई आफ्नो मुखबाट निकाल्नुहोस्। यदि तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ विजयी हुनुहुन्छ भनेर, यदि तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ भनेर, यदि तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको शत्रुहरूको सामुन्ने परमेश्वरले तपाईँको निम्ति भोज तयार पार्नुहुन्छ, अथवा यदि तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ हार्नुहुन्न तर जित्नुहुन्छ, यसलाई आफ्नो मुखबाट बोल्नुहोस्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले आफ्नो विश्वासलाई मुखबाट निकाल्नुहुन्छ, घोषणा गर्नुहुन्छ, यसले तपाईँको विश्वासलाई बल प्रदान गर्छ, यसले तपाईँको विश्वासलाई जागृत गराउँछ, यसले तपाईँको विश्वासलाई ताजा बनाउँछ। अन्तत यो विश्वासले तपाईँलाई एउटा विजयी जीवन प्रदान गर्दछ। तपाईँको शत्रुको अगाडि चुप लागेर नजानुहोस्, अर्थात् चुप लागेर तपाईँको शत्रुसँग नलड्नुहोस्, तर आफ्नो विश्वासलाई बोल्दै शत्रुसँग लड्नुहोस्। आफ्नो विश्वासलाई मुखबाट प्रकट गर्दै तपाईँको शत्रुसँग लड्नुहोस्। अन्तमा तपाईँले विजय प्राप्त गर्नुहुनेछ। अन्तमा तपाईँ विजयी भएर जिउनुहुनेछ। गोल्यातसँगको लडाईँ दाउदले वास्तवमा बोलेर नै जितेको हो। दाउद बोल्दै गोल्यातसँग लड्न गएको छ। अन्तत गोल्यातमाथि दाउद विजयी भएको छ। मैले अघि नै भनिसकेँ, जब तपाईँ आफ्नो विश्वासलाई मुखबाट प्रकट गर्नुहुन्छ, यसले तपाईँको विश्वासलाई अझै मजबुत बनाउँछ, यसले तपाईँको विश्वासलाई अझै जागृत गराउँछ अनि यो विश्वासले तपाईँलाई विजयी जीवन प्रदान गर्दछ। जब दाउद साउलको अगाडि पुगे, त्यसपछि दाउदले भन्छ, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। जब दाउदको कुरा साउलले सुन्छ, जब साउलले दाउदलाई हेर्छ अनि साउलले भन्छ, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्रै छौ र त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ। जब साउलले भनेको कुरा दाउदले सुन्छ, त्यसपछि दाउदले आफ्नो विश्वासलाई यसरी प्रकट गर्छ, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। यहाँनिर दाउदले आफ्नो विश्वासलाई आफ्नो मुखबाट प्रकट गरिरहेको छ। वास्तवमा साउल राजाले हेर्दाखेरि दाउद बलियो छ जस्तो लागेन, दाउदले त्यो लडाइँ लड्न सक्छ जस्तो लागेन। अनि साउलले दाउदप्रति गरेको उसको विश्वास मुखबाट प्रकट गर्ने बित्तिकै दाउदले साउलको कुरालाई आफ्नो विश्वास प्रकट गरेर काटिहाल्छ, होइन, म सक्छु, परमप्रभु मसँग हुनुहुन्छ, परमप्रभुले मलाई बचाउनुहुन्छ, परमप्रभुले मलाई त्यो भालु र सिंहदेखि बचाउनु भयो, यो बेखतनाको पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। दाउदले आफ्नो विश्वासलाई यसरी मुखले प्रकट गरेको छ। अन्तत दाउदमा भएको त्यो आँट, दाउदमा भएको त्यो साहस अनि दाउदमा भएको त्यो विश्वास देखेर साउलले भन्छ, त्यसो भए जाऊ। त्यसपछि दाउद गोल्यातसँग लड्न जान्छ। तर फेरि जब दाउद गोल्यातसँग लड्न जाँदाखेरि गोल्यातले दाउदलाई देखेर दाउदलाई घृणा गर्दै दाउदलाई यस्तो भन्छ, किनकि गोल्यातले सायद सोचेको थियो कुनै एउटा वीर मानिस उसँग लड्न आउँछ, तर एउटा फुच्चे केटा झोला बोकेर घोइत्रो बोकेर उसँग लड्न आएको देखेर सायद गोल्यातलाई हाँसो पनि लाग्छ, रिस पनि उठ्छ। अनि त्यसपछि दाउदलाई यस्तो भन्छ, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्?
त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइजा, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। जब दाउदलाई देखेर त्यो गोल्यातले दाउदलाई यसरी चाहिँ विभिन्न अपशब्दहरू प्रयोग गर्दै दाउदलाई गाली गर्न थाल्छ, त्यसमा चाहिँ फेरि दाउदले आफ्नो विश्वासलाई आफ्नो मुखबाट यसरी प्रकट गर्छ, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछन्। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनकि लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घोयत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। प्रियहरू सुन्नुहोस्, दाउद गोल्यातसँग लड्न जाँदाखेरि चुप लागेर लड्न गएको छैन। दाउदलाई विश्वास थियो परमप्रभुले विजय दिनुहुन्छ भनेर। गोल्यातलाई मात्र होइन, गोल्यात सँगसँगै सम्पूर्ण पलिस्तीहरू नै परमेश्वरले हाम्रो हातमा सुम्पिदिनुहुन्छ भन्ने दाउदलाई थाहा थियो। अनि त्यो विश्वासलाई दाउद आफ्नो मुखबाट बोल्दै, मुखबाट प्रकट गर्दै गोल्यातसँग लड्न गयो। अन्तत त्यस्तै भयो। दाउदले जस्तो विश्वास गरेर ऊ गोल्यातसँग लड्न गएको थियो त्यस्तै भयो। अन्तमा दाउदद्वारा गोल्यात पराजित भयो, दाउद विजयी भयो। अनि दाउदकै कारणले गर्दाखेरि सम्पूर्ण इजरायलहरू पनि विजयी भयो। प्रियहरू, म तपाईँलाई फेरि बताउन चाहन्छु, सुन्नुहोस्, के विश्वास गर्नुहुन्छ तपाईँ बोल्नुहोस्। तपाईँ आफ्नो शत्रुसँग लड्न जानु हुँदाखेरि, तपाईँ आफ्नो शत्रुसँग लड्नु हुँदाखेरि, रोगसँग लड्नु हुँदाखेरि, ऋणसँग लड्नु हुँदाखेरि, आर्थिक अवस्थाहरूसँग लड्नु हुँदाखेरि, विभिन्न अवस्था अनि परिस्थितिहरूसँग, विभिन्न बाधाहरूसँग, समस्याहरूसँग लड्नु हुँदाखेरि चुप्प लागेर नजानुहोस्, चुप्प लागेर नलड्नुहोस्, तर बोल्दै, आफ्नो विश्वासलाई मुखबाट बोल्दै, आफ्नो विश्वासलाई मुखबाट घोषणा गर्दै, आफ्नो विश्वासलाई मुखबाट प्रकट गर्दै लड्नुहोस्। अन्तमा तपाईँ विजयी बन्नुहुनेछ। फेरि म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँ विजयी जीवन जिउन चाहनुहुन्छ भने हरेक परिस्थितिहरूमाथि, हरेक बाधाहरूमाथि, हरेक समस्याहरूमाथि, हरेक चुनौतीका पहाडहरूमाथि विजयी पाउन तपाईँ चाहनुहुन्छ भने, हरेक शत्रुहरूमाथि, हरेक शत्रुको युक्तिहरूमाथि विजयी तपाईँ पाउन चाहनुहुन्छ भने आफ्नो विश्वासलाई मुखबाट घोषणा गर्दै, म विजयी हुँ, म विजेता हुँ, म विजेताभन्दा अझ बढ्ता छु, परमेश्वरले मेरा शत्रुहरूको सामुन्ने मेरो निम्ति भोज तयार गर्नुहुन्छ। यो प्रकारले आफ्नो विश्वासलाई परमेश्वरको वचनलाई मुखबाट घोषणा गर्दै, प्रकट गर्दै तपाईँको शत्रुसँग लड्न जानुहोस्। तपाईँ विजयी बन्नुहुनेछ, तपाईँले विजय प्राप्त गर्नुहुनेछ। भर्खरै हेरेको उदाहरणबाट हामीले के बुझ्यौँ भने वास्तवमा दाउदले त्यो लडाइँ बोलेर नै जितेको छ। वास्तवमा गोल्यातमाथि दाउद बोलेर नै विजयी भएको छ। वास्तवमा दाउदले विश्वास गर्यो म विजयी हुन्छु भनेर, अनि ऊ चुप्प लागेर लड्न गएको छैन, बोल्दै लड्न गएको छ। दाउदले विश्वास गर्यो परमप्रभुले मलाई विजय दिनुहुन्छ भनेर, ऊ चुप्प लागेर गएको छैन, आफ्नो विश्वासलाई प्रकट गर्दै, आफ्नो विश्वासलाई मुखबाट घोषणा गर्दै, आफ्नो विश्वासलाई मुखबाट निकाल्दै, आफ्नो विश्वासलाई शत्रुहरूलाई सुनाउँदै, आफ्नो विश्वासको घोषणा शत्रुहरूले सुन्ने गरेर मुखबाट प्रकट गर्दै दाउद गोल्यातसँग लड्न गएको छ। अनि यो कारणले गर्दाखेरि यो प्रकारले दाउद शत्रुमाथि विजयी भएको छ। प्रिय, म तपाईँलाई यो बताउन चाहन्छु कि तपाईँ ख्रिस्टमा विजेता हुनुहुन्छ, तपाईँ ख्रिस्टमा विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ, तपाईँ यो संसारमाथि विजयी प्राप्त गर्ने विजयी हुनुहुन्छ, किनकि परमेश्वरले तपाईँलाई विजेता तुल्याउनु भएको छ। यदि तपाईँ साँच्चीकै विजयी भएर तपाईँ जिउन चाहनुहुन्छ भने म तपाईँलाई यो कुरा बताउन चाहन्छु, आफ्नो विश्वासलाई बोल्नुहोस्, आफ्नो विश्वासलाई मुखबाट घोषणा गर्नुहोस्, आफ्नो विश्वासलाई मुखबाट प्रकट गर्न नलजाउनुहोस्, नशर्माउनुहोस् अनि नडराउनुहोस्, किनकि तपाईँको विजय त्यही हो जे तपाईँले बोल्नुहुन्छ, तपाईँको विश्वास त्यही हो जे तपाईँले बोल्नुहुन्छ। जे विश्वास गर्नुहुन्छ त्यो बोल्नुहोस्, अनि जे बोल्नुहुन्छ त्यो विश्वास गर्नुहोस्। फेरि एकचोटि बताउन चाहन्छु, जे विश्वास गर्नुहुन्छ त्यो बोल्नुहोस्, अनि जे बोल्नुहुन्छ त्यो विश्वास गर्नुहोस्। वचनले यस्तो भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। प्रिय सुन्नुहोस्, वचनले स्पष्ट रूपमा के बताउँछ भने हाम्रो जिब्रोमा अथवा हाम्रो बोलीमा शक्ति हुन्छ जीवन र मृत्युको। त्यो भएको कारणले गर्दाखेरि यो शक्ति भएको जिब्रोलाई, यो शक्ति भएको बोलीलाई जे पाए त्यो बोल्नको लागि प्रयोग नगर्नुहोस्। तपाईँले जस्तो बोल्नुहुन्छ त्यस्तै नतिजा, त्यस्तै फल तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यही बोल्नुहोस् जे तपाईँ विश्वास गर्नुहुन्छ, त्यही बोल्नुहोस् जे तपाईँ आफ्नो जीवनमा भएको चाहनुहुन्छ। किनकि सुन्नुहोस् प्रिय, तपाईँ र मेरो बोलीमा शक्ति छ। त्यही बोल्नुहोस् जे तपाईँ विश्वास गर्नुहुन्छ। धेरै मानिसहरूको समस्या चाहिँ उनीहरू हृदयमा एउटा विश्वास गर्छ, मुखबाट चाहिँ अर्कै कुरा बोलिराखेको हुन्छ। हृदयमा एउटा विश्वास गर्छ, मुखबाट चाहिँ डर बोलिराखेको हुन्छ, शङ्का बोलिराखेको हुन्छ, चिन्ता बोलिराखेको हुन्छ। तर हामी चाहिँ हृदयमा जस्तो विश्वास गर्छौँ, नडराइकन, नलजाइकन, नशर्माइकन मुखबाट त्यसलाई प्रकट गर्नुपर्छ। जसरी दाउद नडराइकन, नशर्माइकन आफ्नो शत्रुहरूले सुन्ने गरेर आफ्नो विश्वास प्रकट गर्दै गोल्यातसँग, आफ्नो शत्रुसँग लड्न गए, त्यसरी नै हामी पनि नडराइकन, नशर्माइकन, नलजाइकन आफ्नो विश्वासलाई आफ्नो मुखबाट प्रकट गर्दै हाम्रो शत्रुहरूसँग लड्न जानुपर्छ अनि जितेर आउनुपर्छ, लड्न जानुपर्छ अनि विजयी हुनुपर्छ। प्रियहरू सुन्नुहोस्, म तपाईँलाई फेरि एकचोटि यो बताउन चाहन्छु, तपाईँ के विश्वास गर्नुहुन्छ त्यसलाई बोल्नुहोस् अनि के बोल्नुहुन्छ त्यसलाई विश्वास गर्नुहोस्। विश्वासको एउटा नियम छ अनि त्यो चाहिँ विश्वास बोल्छ। हामीहरू विश्वासीहरू हौँ अनि हामी विश्वासले जिउँछौँ। प्रिय सुन्नुहोस्, विश्वासको एउटा महत्त्वपूर्ण नियम चाहिँ विश्वास बोल्छ। यदि तपाईँले आफ्नो विश्वासलाई मुखबाट बोलिराख्नु भएको छ भने तपाईँले साँचो विश्वास गर्नु भएको छ। तर वास्तवमा तपाईँले आफ्नो विश्वासलाई मुखबाट बोल्नु भएको छैन, मुखबाट बोल्न सक्नु भएको छैन, मुखबाट बोल्न तपाईँ डराइराख्नु भएको छ भने सुन्नुहोस्, तपाईँले ठिकसँगले विश्वास गर्नु भएको छैन। साँचो विश्वास चाहिँ बोल्छ। परमेश्वरले पनि विश्वास गर्नुभयो अनि उहाँले बोल्नुभयो अनि बोलेर नै उहाँले यो सबै कुराहरू बनाउनु भयो। प्रियहरू सुन्नुहोस्, म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ, तपाईँ साँच्चै विश्वासले जिराख्नु भएको छ भने विश्वासको एउटा नियम बुझिराख्नुहोस्, विश्वासको एउटा नियम सुनिराख्नुहोस्। यो चाहिँ के हो भने विश्वास बोल्छ। तपाईँले आफ्नो हृदयमा के विश्वास गर्नुभएको छ त्यसलाई आफ्नो मुखबाट बोल्नुहोस्। विश्वास यस्तो हुन्छ, हृदयमा विश्वास हुन्छ अनि त्यो मुखबाट प्रकट हुन्छ। धेरै विश्वासीहरूको चाहिँ विश्वास हृदयमा मात्रै हुन्छ, मुखमा चाहिँ उनीहरूको अविश्वास हुन्छ, मुखमा चाहिँ उनीहरूको शङ्का हुन्छ। तर होइन, वचनमा जे छ त्यो हाम्रो हृदयमा हुन्छ अनि हृदयमा जे छ त्यो हाम्रो मुखबाट प्रकट हुन्छ। किनकि साँचो विश्वास यस्तो हुन्छ। हामीले उद्धार पनि यसरी नै पाएका छौँ, अब हाम्रो सुधार पनि यसरी नै हुन्छ। हामीले उद्धार कसरी पायौँ? रोमी 10:9 पद अनुसार हामीले हाम्रो मुखबाट स्वीकार गर्यौँ येशू नै प्रभु हुनुहुन्छ भनेर, हृदयमा विश्वास गर्यौँ कि उहाँलाई परमेश्वरले मरेकाहरूबाट जीवित पार्नु भएको छ भनेर, अनि हाम्रो उद्धार भयो। सुन्नुहोस् प्रिय, हृदयमा विश्वास गरेर मुखबाट बोलेको कारणले गर्दाखेरि हाम्रो उद्धार भयो। अब हृदयमा विश्वास गरेर मुखबाट बोलेको कारणले गर्दाखेरि नै हाम्रो सुधार हुन्छ। धेरै विश्वासीहरूको उद्धार त भएको छ तर सुधार भएको छैन, किनकि उनीहरूले विश्वासको यो नियमलाई ठिकसँगले नचलाएको कारणले गर्दाखेरि। तर आज म तपाईँलाई यो बताउन चाहन्छु, यदि दाउद चाहिँ जीवनको हरेक शत्रुहरूमाथि, हरेक समस्याहरूमाथि, हरेक पहाडहरूमाथि तपाईँ विजयी हुन चाहनुहुन्छ भने आज विश्वासको यो नियमलाई चलाउनुहोस्। के विश्वास गर्दै हुनुहुन्छ त्यसलाई आफ्नो मुखबाट बोल्नुहोस्। यदि तपाईँ विश्वास गर्नुहुन्छ येशूको कोर्राको चोटले तपाईँ निको हुनुभयो, बोल्दै रोगहरूसँग लड्नुहोस्, बिमारहरूसँग लड्नुहोस्। यदि तपाईँ विश्वास गर्नुहुन्छ येशूले तपाईँलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो र तपाईँलाई आशिषित तुल्याउनु भएको छ, हृदयमा विश्वास गर्नुहोस् अनि मुखबाट त्यो विश्वासलाई प्रकट गर्दै, मुखबाट त्यो विश्वासलाई निकाल्दै गरिबीहरूसँग, अभावहरूसँग लड्नुहोस्। जब तपाईँ यसरी आफ्नो विश्वासलाई मुखबाट प्रकट गर्दै तपाईँ जब लड्नुहुन्छ नि, म तपाईँलाई ग्यारेन्टी यो बताउन चाहन्छु, हरेक शत्रुहरूमाथि, हरेक गोल्यातहरूमाथि तपाईँ विजयी बन्नुहुनेछ। अन्त्यमा म तपाईँलाई तीनवटा खण्ड पढेर सुनाउन चाहन्छु अनि आजको वचनलाई अन्त्य गर्छु। रोमी 10:9 पदमा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। मर्कुस 11:23 पदमा यस्तो लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। दोस्रो कोरिन्थी 4:13। मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। आजको वचनबाट परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जयमसिह। जयमसिह। फेरि पनि हाम्रो कार्यक्रमलाई अन्त्यसम्म सुनिदिनु भएका लागि धेरै धन्यवाद। तपाईँलाई हाम्रो आजको यो कार्यक्रम अनि यो कार्यक्रममा प्रचार गरिएको परमेश्वरको वचन कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला। अनि साथै यदि तपाईँ प्रभु येशूलाई ग्रहण गर्न चाहनुहुन्छ, प्रभु येशूको बारेमा अझै धेरै जान्न चाहनुहुन्छ, अथवा हामीले तपाईँलाई प्रार्थना गरेको यदि तपाईँ चाहनुहुन्छ, अथवा विभिन्न माध्यमबाट हामीले तपाईँलाई सेवा पुर्याएको यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि सम्पर्कको लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ, मिलाप क्रिएसन सेन्टर, पालुङटार 1, कनान ल्यान्ड, गोर्खा। तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। अनि फोन गर्नको लागि हाम्रो फोन नम्बरहरू यस प्रकार रहेको छ, 9824118261, 9816690504। फेरि बताउन चाहन्छु, 9824118261, 9816690504। अर्को हप्ता फेरि यसै समयमा तपाईँहरूको माझमा आउने बाचा गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि हामी नभेटुन्जेलसम्म विश्वासले जिराख्नुहोस्, विश्वासमा बढिराख्नुहोस् अनि याद गर्नुहोस्, येशू नै प्रभु हुनुहुन्छ। जयमसिह।